आज मैले कसरी जिएर भोलि मेरो कस्तो हुन्छ भनेर पनि विचार गर्ने है। त्यसैले अब एकदमै शिथिल मार्गमा गएर होइन केही वास्तै गरेको छैन या के आवश्यक खानपिनमा मात्र लाग्यो भने त साँच्चैकै जनावर जस्तो जीवन भएन र। जनावर भनेको के हो? आहार, निद्रा, भय, मैथुन, चारवटामा जनावर र मान्छे समान रह्यो। हामी खानुपर्छ, जनावरले पनि खान्छन्, जनावरहरू पनि सुत्छन्, हामी पनि सुत्छौँ। जनावरहरूलाई पनि डर लाग्छ, हामीलाई पनि डर लाग्छ। जनावरहरूलाई पनि सुख आनन्द लिनुपर्ने हुन्छ, हामीलाई पनि आनन्द लिनुपर्ने छ। यो चारवटामा चाहिँ जनावर हामी समान, त्यति मात्र जीवन जियो भने त त्यो शिथिल मार्ग भयो क्या। तर मानिस भनेर बनाउनुको लागि हामीसँग एउटा एक्स्ट्रा जो चेतना छ, जो अरूको लागि पनि सोच्न सक्छ, मेरो लागि मात्र होइन अरूको लागि पनि, त्यो भावना ल्याउन साथ हामी जनावर प्रवृत्तिबाट मानव प्रवृत्तिमा आयौँ। कम्तीमा आफू मात्र केन्द्रित नभएर आफ्नो परिवारप्रति केन्द्रित, आफ्नो साथीहरू, आफ्नो इष्टमित्र, छरछिमेकप्रति केन्द्रित भयो भने ऊ बिस्तारै मानिसको दर्जामा उसले पाइसक्यो। त्योभन्दा नि माथि गएर अझ जति जति दायरा ठुलो पार्दै लग्यो ऊ त देवमय प्रवृत्तिको मान्छे हुन जान्छ। हेर्नुहोस्, त्यसैले हामी यही शरीरमा बसेर देव जीवनको व्यतीत गर्ने कि मानव जीवनको रूपमा व्यतीत गर्ने कि जनावर जीवनको रूपमा व्यतीत गर्ने भन्ने कुरा हामीमै निर्भर रहन्छ। यो अरू कसैले दिइरहेको पनि होइन, अरू कसैले यसमा केही पनि इन्टरभेन्सन गर्नु भएको छैन, हामी आफूले गरेको कर्ममा भर परिरहेछ।